Hello everyone, welcome to this video. आजको यस भिडियोमा हामी कुनै सी प्रोग्राममा कुनै नम्बर दिएको छ र त्यो नम्बरलाई प्राइम हो कि कम्पोजिट हो भनेर चेक गर्नुहोस् भनेर क्वेसन आएछ भने त्यो क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ त्यो कुरा चाहिँ यो भिडियोमा हेर्नेछौँ। सबभन्दा फर्स्टमा हामीले यो चेक गर्नुभन्दा अगाडि हामीलाई थाहा हुनु पऱ्यो प्राइम नम्बर भनेको कस्तो हो र कम्पोजिट नम्बर भनेको कस्तो हो। प्राइम नम्बर भनेको त्यस्तो नम्बरहरू हुन् जुन नम्बरलाई चाहिँ वानले र त्यो नम्बर आफैले मात्रै डिभाइड गर्न सकिन्छ, त्यस्तो नम्बरलाई प्राइम नम्बर भन्छौँ। प्राइम नम्बरको म सिरिज अलिकति लेख्छु, 1, 2, 3, 5, 7, 11, 13, यो तरिकाले हाम्रो प्राइम नम्बरको सिरिज गइरहेको हुन्छ। यिनी नम्बरहरूलाई तपाईँ हेर्नु होला, यो नम्बरहरूमा के हुन्छ भन्दाखेरि वानलाई तपाईँले वानले मात्रै डिभाइड गर्न सक्नुहुन्छ पर्फेक्टली है। टूलाई एउटा वानले डिभाइड गर्न सक्नुहुन्छ, टू डिभाइड वान, एउटा टू डिभाइड टू गर्न सक्नुहुन्छ, अरू कसैले डिभाइड गर्न मिल्दैन। थ्रीलाई थ्री डिभाइड वान गर्न सक्नुहुन्छ तपाईँ, थ्री डिभाइड थ्री गर्न सक्नुहुन्छ, थ्री डिभाइड टू गर्न सक्नुहुन्छ, तर यो पर्फेक्ट डिभाइड हुँदैन, 1.5 आउँछ, पोइन्टमा आयो भने त्यो कम्पोजिट नम्बर हो। फाइभलाई फाइभ डिभाइड वान गर्न सकिन्छ कि त फाइभ डिभाइड फाइभ गर्न सकिन्छ, सेम अगाडि पनि। यही कन्सेप्टलाई हेरेर हामीले प्राइम नम्बर र कम्पोजिट नम्बरको डिफरेन्स छुट्याउने हो। अब हेर्नु होला है, एउटा कुनै नम्बर छ मानौँ, जस्तै 7 छ, 7 छ भने अब हामीले के गर्नु पर्यो, यो नम्बर वानले र सेभेनले मात्रै डिभाइड हुन्छ कि हुँदैन भनेर चेक गर्नु पर्यो। वानले र सेभेनले मात्रै डिभाइड हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि वान र सेभेन बाहेक जति पनि छन् त्यो सबैले डिभाइड गरेर हेर्ने, डिभाइड भयो भने त्यो कम्पोजिट नम्बर हो, डिभाइड भएन भने त्यो इभन प्राइम नम्बर हो। अब जस्तै वानदेखि सेभेनसम्म बिचमा के के आउला, टू आउला, थ्री आउला, फोर आउला, फाइभ आउला, सिक्स आउला। अब यो टूदेखि लिएर सिक्ससम्मका नम्बरहरू भन्नाले टूबाट स्टार्ट गर्ने एउटा लुपलाई त्यो नम्बरभन्दा एक स्टेप अगाडि नै रोकिदिने। मैले लुप लगाएँ, हेर्नु होला है, मैले for int I equal to टूबाट start गरेँ, I less than num गरेँ, नम्बर भन्नाले यो नम्बर भन्ने भेरिएबल जसमा हाम्रो नम्बर आएर बस्यो होला, अनि I plus plus गरिदिने, ब्राकेट ओपन गर्ने। अब चेक गर्ने, के चेक गर्ने भन्दाखेरि इफ यो जो नम्बर छ यो नम्बर मोड टू गर्दाखेरि, नम्बर मोड टू भन्नाले जस्तै सेभेन छ, सेभेन मोड टू भनेको यसको रिमाइन्डर क्यालकुलेट गर्ने हो, सेभेन डिभाइड टू गर्छ अनि यसको रिमाइन्डर कति आयो त्यो चेक गर्छ। यसको रिमाइन्डर कति आउला, हाम्रो वान रिमाइन्डर आउँछ। हामीले यो इक्वल टु इक्वल टु जिरो आयो भने भन्दाखेरि पर्फेक्टली डिभाइड हुँदाखेरि मात्रै, जस्तै सेभेन मोड वान गऱ्यो भने यो जिरो आउने हो। यस्तो आयो भने अब एउटा भ्यारिएबल बनाइराख्ने काउन्ट भनेर, मैले एउटा काउन्ट भन्ने भ्यारिएबल बनाएँ मानौँ, काउन्ट इक्वल टु जिरो राख्ने फर्स्टमा। इफ यो सक्सेस हुन्छ भने के गर्ने, वान गर्ने, काउन्टलाई काउन्ट इक्वल टु वान गरिदिने अनि यहाँनिर हामीले ब्रेक लगाइदिने, ब्रेक गरिदिने र if else close, त्यसपछि फोर लुप पनि क्लोज। अब योले के गरिरहेको छ भन्दाखेरि चेक गर्ने चाहिँ योले हो कि यो प्राइम हो कि कम्पोजिट हो भनेर। यसले प्राइम हो कि कम्पोजिट चेक गर्यो। अब एउटा अर्को if else लगाउने, इफ हामीले फर्स्टमा काउन्टको भ्यालु जिरो गरेका थियौँ, यो काउन्टको भ्यालु जिरो नै छ, टूदेखि त्यो नम्बरभन्दा अगाडिको नम्बर कसैले पनि डिभाइड भएन पर्फेक्टली, यो काउन्ट यो कन्डिसन एकचोटि पनि सेटिस्फाई भएन भने यो जिरो नै हुनुपर्ने हो। यो जिरो नै छ भने यो प्राइम हो, यो वान भयो भने त्यो कम्पोजिट हो। के गर्ने, काउन्ट इक्वल टु इक्वल टु zero छ भने त्यति बेला प्रिन्ट एफ यो हाम्रो प्राइम नम्बर हो, अदरवाइज एल्समा प्रिन्ट एफ कम्पोजिट नम्बर। ओके, यो भयो हाम्रो एउटा थ्योरिटिकल कन्सेप्ट। अब यसलाई प्रोग्राममा इम्प्लिमेन्ट गरेर हेरौँ। एउटा क्वेसन छ हामीसँग, ओके, यो हाम्रो क्वेसन रहेको छ र यो क्वेसनमा के भनेको छ भन्दाखेरि प्राइम हो कि कम्पोजिट चेक गर्ने, त्यही हामीले जो गरिरहेको छौँ। यसको लागि मैले स्ट्रक्चर लेखेँ सीको।
Hash include stdio.h hash include conio.h int main।
अब प्रोग्रामलाई स्टार्ट गर्ने। प्रोग्रामलाई स्टार्ट गर्दाखेरि सबभन्दा फर्स्टमा एउटा हामीलाई नम्बर चाहिने हो। मैले इन्ट नम भन्ने भेरिएबल बनाएँ। म यहीँनिर भ्याल्यु राखिदिन्छु, इनपुट लिँदा नि हुन्छ, तर मैले फास्ट गर्नुको लागि मैले यहीँनिर भ्याल्यु राखिदिएँ। मानव यसमा मैले 7 राखेँ अहिलेको लागि। त्यसपछि इन्ट काउन्ट भनेर एउटा अर्को भेरिएबल बनाएँ इक्वल टु जिरो, काउन्टको भ्याल्यु अहिले जिरो राखिदिने। त्यसपछि फोर लुप लगाउने, for int I equal to टूबाट start गरेर I less than त्यो नम्बरसम्म जाने, लेस देन है, लेस देन इक्वल टु नगर्नु होला।
I plus plus, bracket open। अब चेक गर्ने, इफ यो number mod I equal to equal to 0 भयो भने यति बेला के गर्ने भन्दाखेरि काउन्टलाई बढाइदिने, काउन्ट प्लस प्लस, अनि ब्रेक गरिदिने यहाँनिर ब्रेक, अनि यो if else close, for loop close। र त्यसपछि अब अर्को if else लगाउने, इफ यो काउन्ट हाम्रो 0 थियो, इक्वल टु इक्वल टु 0 नै छ भने हाम्रो प्राइम नम्बर हो, printf this is prime number bracket close, else मा printf this is composite number bracket close, return 0 bracket close। So यो तरिकाले चाहिँ हामीले कुनै नम्बर प्राइम हो कि कम्पोजिट हो भनेर चेक गर्न सक्छौँ। I hope यो भिडियोमा तपाईँले केही न केही बुझ्यो होला। Thank you so much for watching this video.